भान्जी, तपाईँको मामा बोलाइसक्नुभयो। उहाँको मनमा कसैको लागि माया छैन, न मेरो न तपाईँको। तिनलाई तिनको अभिमान र अहङ्कारले यसरी खाइसक्यो कि अब तिनको मनमा कसैको लागि दया र माया भन्ने कुरा नै बाँकी छैन। तपाईँको मामा राक्षस भइसक्यो नानी। मलाई थाहा छ भान्जी, हामीले तपाईँको मन साह्रै नराम्रोसँग दुखाएका छौँ। भान्जा भान्जीलाई रुवाउनु भनेको महापाप हो भन्छन्। हामीलाई पनि तपाईँको पाप लाग्नेछ, तपाईँको आँसुले सराप्नेछ। भान्जी, एउटा कुरा भन्छु, मान्नुहुन्छ? तपाईँको मामालाई तपाईँ यहाँबाट लन्डन नफर्केसम्म मनमा शान्ति मिल्नेवाला छैन। त्यसैले मेरो कुरा मान्नुहोस्, तपाईँ लन्डन फर्किनुहोस् भान्जी। तपाईँ लन्डन फर्किसकेपछि मात्रै तपाईँको मामाको मनमा लागेको आगो निभ्नेछ, त्यसपछि बल्ल शान्त हुनेछ। बरु त्यसपछि फेरि तपाईँ नेपाल आउनुहोस्, रमेशलाई भेट्नुहोस्, उसैसँग बिहे गर्नुहोस् र आफ्नो प्रेमलाई सफल बनाउनुहोस्।
पहिला भन्नुहोस् माइजू, रमेशलाई कस्तो छ? तिनीहरूले टाउको मानेर टाउको फुटाइदिएका थिए। म तिनीहरू कसैलाई छोड्दिनँ।
तपाईँ त्यसको चिन्ता नलिनुहोस् भान्जी, त्यसलाई केही पनि भएको छैन, बलियो छ त्यो।
बलियो मान्छेलाई चाहिँ दुख्दैन, बलियो मान्छेलाई चाहिँ चोटपटक लाग्दैन।
मैले भने त भान्जी, तपाईँ त्यसको चिन्तै नगर्नुहोस्, केही पनि भएको छैन उसलाई, एकदम सकुशल छ।
छैन माइजू, रमेश सकुशल छैन। यदि ऊ सकुशल भएको भए मलाई थाहा हुन्थ्यो। यहाँ आएर हनुमानले लङ्का जलाए जसरी तपाईँहरूको घर जलाइसक्थ्यो। माइजू, मलाई जसरी भए पनि रमेशको बारेमा थाहा पाउनु छ।
तपाईँ यहाँ यसरी बसिरहनु भयो भने न त रमेशको बारेमा थाहा पाउन सक्नुहुन्छ, न त आफ्नो प्रेम नै पाउनुहुन्छ। एउटा कुरा याद राख्नुहोस् भान्जी, घमण्ड त्यो आगो हो जसले अरूलाई होइन स्वयं आफैलाई जलाउँछ। त्यसैले मेरो सल्लाह मान्नुहोस्, मामाको कुरा मानेर तपाईँ यहाँबाट निस्किनुहोस्। तपाईँ यहाँबाट निस्किनु भयो भने मात्रै तपाईँले चाहेको ठाउँमा पहेँटा फिजाएर उड्न पाउनुहुन्छ, स्वतन्त्र भएर उड्न सक्नुहुन्छ। मूर्खसँग दैव त डराउँछ भन्छन्, तपाईँको मामा पनि मूर्ख हो। तिनले आफ्नो घमण्ड बाहेक अरू केही देखेकै छैनन्। त्यसैले भान्जी, जिद्दीले होइन बुद्धिले काम लिनुहोस्। अहिलेलाई मामाको कुरा मानेर लन्डन फर्किन्छु भन्नुहोस्, किनकि तपाईँले रमेशकै लागि भए पनि लन्डन फर्किनै पर्छ भान्जी। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो शरीर हो भान्जी। तपाईँको शरीर नै रहेन भने तपाईँको प्रेम पनि अधुरो हुन्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई माया गर्न सिक्नुहोस्।